यो चाहिँ स्पेसल हजुर भनिदिनुहोस् न अङ्कल।
कलियाको अब काम गरेको बापत उनलाई शिर उभ्याउने गर्नुपर्छ। यो हाम्रो किराँतीहरूको चलन हो यो।
हजुर हजुर।
यो चाहिँ एकछिनको लागि तपाईँहरूको शिर उभ्याउने गरिदिएको भनेर।
होइन, यो त पुरानो पारा भयो, अब नयाँ पारा सुन। भोलि
के छ त तपाईँहरूले पनि
नयाँ पारा ल, यता नयाँ पारा।
अब
सबै ना उयो के अरे बिहा मेन्सन गरेर।
ल हाम्रो
ल बलराम राईको च्यानल चाहिँ सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नु होला नि।
ठोक्नु होला।
पोर्चुगलको लागि चाहिँ नयाँ अपडेट लिएर आउनु होला। सुसीको मात्रै नलाउनु, बिहाको पनि लाउनु ल।
ओ ल धन्यवाद। अब सुरु भयो है।
ओके। यहाँ।
Many, many congratulations to our brother
नाम के हो सानो नानुको चाहिँ?
अलिक नजिक लैजाऊ न।
हजुर, वा किम है।
डेजी।
उहाँहरू चाहिँ बेल्जियममा जन्मिनु भएको। अनि नेपाली बोल्न आउँछ?
नेपाली बोल्नु आउँछ
बुझ्न चाहिँ बुझ्छ?
ल हेलो है, सेवा सेमुना दर्शन नमस्ते। तिमी चाहिँ कसरी welcome गर्छौ?
हेलो सबैजनालाई स्वागत छ अनि नमस्कार छ अनि धेरै धेरै माया छ हाम्रो युट्युब च्यानलमा। चेन्ज गर्ने अरे च्यानलको नाम।
त्यसपछि अब मेरो पाला आयो। हामीले चाहिँ यो Nepali life in Europe channel चाहिँ अलिकति नाम लामो हो, हामीले चाहिँ चाँडै नै राई फ्यामिली या समथिङ के यस्तै सर्टकट नामहरू राख्ने कोसिस मबाट चाहिँ भएको छ। बुढीलाई मैले एक शब्द मात्रै सुनाएको थिएँ, के भन्छु,
ठिकै हो, तर नेपाली लाइफ इन युरोप पनि ठिकै छ
तर लामो के सर्च गर्नु मान्छेले पाएन कि हतपति।
है।
छोटो चट्ट देखिनु हुनु पऱ्यो, आँखा पऱ्यो हुनु पऱ्यो कि राज्य हो।
ठिकै राजी।
ल अब हामी चाहिँ च्यानलको नाम चेन्ज गर्दैछौँ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि स्पेसल्ली यो भिडियो चाहिँ बन्दैछ, हामी यति बेला लिस्बनदेखि अलिकति टाढै जाँदैछौँ। के हो भन्दाखेरि विशेष आज हाम्रो बिहेको पार्टी भोज छ, त्यहाँ जाँदैछौँ हामी फ्यामिली नै। आज छुट्टी मिलाएर हुन्छ के गरेर हुन्छ। छोरी पनि पहिलो बिहा खाँदैछ, पोर्चुगलको चाहिँ पहिलोचोटि हामीले बिहा खाँदैछौँ। त्योभन्दा अगाडि निम्तहरू त आएको थियो, हामी जान पाएको थिएनौँ, तर योचोटि चाहिँ स्पेसल बिहा छ। कसको
ल हाम्रो चाहिँ सिप आउँदैछ, ढोका खुल्यो, सिप आइसक्यो त्यहाँनिर। हावाले हल्लाइरहेको रहेछ। ए भगवान्, अब हामी कता बस्ने?
के बस्नु है? छोरी पनि यहाँ चिठी खाममा रमाउँदैछ, यता मिसेस। ओ सरी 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 छोरी सरी, टाढा पऱ्यो छोरी। आज हामीलाई लोकेसन थाहा भएन, हेर के गर्नु त अब। चिठी खाम नपरे फेरि कति बिजोग कति कुर्नु पऱ्यो बोलसँग, फाल्टो पैसा तिरेर गाह्रो छ जिन्दगी, धेरै टाढो रहेछ। अब हामी चाहिँ लगभग लोकेसनमा पुग्नु लाग्यो। त्यसपछि हामी अब त्यहाँ कस्तो छ माहौलहरू, 2 बजे बोलाएको 5 बजिसक्यो, 6 बज्नु आँटिसक्यो, खानाहरू छ कि छैन, बेहुला बेहुलीलाई टिका हालिदिनु पाएँ आनन्द हुन्थ्यो भनेर लागेको छु। अब त्यहाँ जाँदैछु, ती पुगेर हामी भेट्छौँ, गफ गर्छौँ, त्यहाँ माहौल कस्तो छ, हाम्रो साकेलाहरू पनि धमाधम नाच्ने भन्ने कुरो छ। Let's see है त। ल हाम्रो चाहिँ यहाँ साकेला चाहिँ नाचेर पनि सकिसकेछ, हामी ढिला आयो आज, लेट भयो हो। ल 2 बजे बोलाएको अनि 6 बजे आउँदा हुन्छ त नि है, होइन? ल नमस्कार हजुरहरू। ल हामी इन्ट्री गऱ्यौँ है त।
नमस्कार नमस्कार। ल इन्ट्री एकदम यतै हो इन्ट्री, उता सक्यो।
उता जाऊँ कि यतै यतै होला पहिला त, हिँड हिँड तिमी हिँड।
नमस्ते।
नमस्कार हजुर। ल हात मिलाउँ थिएँ हजुर, एकदम आरामै हजुर।
आरामै हुनुहुन्छ नि? हातले मिलाउँ है। बलराम भाइ
नमस्कार नमस्कार ल है, म त अब हात मिलाउँदैछौँ, कहाँ पुगिन्छ है। हिँड हिँड ल अगाडि। ल रातो कार्पेट बिछाइदिएछ तिमीलाई। नमस्ते नमस्ते हजुर, नमस्ते हजुर, आउनुहोस् न, म एक्लै कहाँ। नमस्ते नमस्ते सेवा,
र हाम्रो एकदम भ्लगर बलराम राई चाहिँ आउनु भएको छ।
thank you thank you. म 2 बजे बोलाएको कति बज्यो हौ?
भाउजू नमस्ते, ठिक छ त?
ठिकै छ नि होइन? ल छिर्यो त भित्र। ल उता हिँड हिँड। यसलाई त यतै राख्दा हुँदैन स्मिता, ओ यसलाई यतै राख्दा हुँदैन।
हजुर
ए के हो, क्यामेरा अनमै हो।
ल नमस्ते। ल ल हाम्रो सर यसलाई कता राखिदिउँ? यसलाई यता राख्नु मिल्छ साइडमा, यता कुना खादिउँ? ल हुन्छ।
सुमन राई यहाँ ड्युटी। ल हामी चाहिँ बिहेमा आइपुगिसक्यौँ। नमस्कार।
नमस्ते।
हजुर हजुर, यसरी भेटिन्छ नि त, भेट्ने हो कि?
फिल हुँदो रहेछ कि। हजुरको मैले भिडियोहरू हेरिरहेको हुन्छु।
ए हो,
हजुर, राम्रो राम्रो। छोरी प्रिन्सेस।
प्रिन्सेस थाकिसकेको छ हिँड्दा हिँड्दा चाहिँ।
भाउजू हुनुहुँदो रहेछ।
हस् नमस्ते।
हजुर भाउजू,
नमस्ते।
दामी छ। हजुरलाई पनि ल त।
ओ ल ल बिहेमा आइपुग्यो। बेहुला बेहुली चाहिँ उता साकेला नाच्न बिजी हुनुहुँदो रहेछ, अनि हामी पनि यता
थाल्यौँ के? ए नमस्ते नमस्ते हजुर।
थाल्यौँ खानु।
ए आइपुग्यो। नमस्ते भाइ, ढिलो गऱ्यो हामी त। कति बेला आयो? 1-2 बजे नै हो, टाइममा आएछ। हाम्रो किराँतीहरूको हाम्रो तेजिन राई सरको बिहेमा चाहिँ हाम्रो यो परम्परा अनुसारको हाम्रो यो साकेला है। ए ल,
अनि कति बेला हौ?
तपाईँलाई कल गरेको थिएँ मैले, नाच्दै हुनुहुन्छ थाहै भएन। ल हाम्रो तेजिन राईलाई चाहिँ उहाँको बेहुला चाहिँ उहाँ हुनुहुन्छ। सेवा सेवा सेवा।
तर बोलेर आएछ।
ल यो चाहिँ हाम्रो परम्परा अनुसार ठ्याक्कै याद आयो, पहिले गाउँघरमा बोकेको डोको बोकेको याद आयो। नमस्ते हजुर, आराम हुनुहुन्छ? होइन केही छैन, केही छैन हजुर, ढिलो भयो नि हात मिलाउनु। होइन नाच्ने बिजी हुनुहुन्छ नि त। ल हस् हस्। यहाँ चाहिँ सुपर बस। ल यो चाहिँ अब हामीले चाहिँ यो समापन गरेर हामीले सेउली उखेलेर चाहिँ हामी प्रस्थान गर्दैछौँ है त मूल घरमा। ल है ल है, ल हाम्रो कला संस्कृति धर्म अनुसार। ल कति रमाइलो, गाउँघरकै याद दिलायो यसले है। ल ल ल ल यता चाहिँ के हो? चुलो ल यता चाहिँ हाम्रो चुलो तपाइरहेछ है। गाउँघरको याद दिलायो यो हाम्रो साकेला नाचको। इन्जोय गर्ने ठाउँ पनि पिङ पनि टक्क बनाएको छ चट्ट लाएर। यतातिर गार्डन, उतातिर गमला, यतातिर बेलुन है, यतातिर बाइक देखाइदेऊ, जुम गरेर देखाइदेऊ, सजाएको छ बाइक।
यतातिर बाइक।
यो त देखाउँ मलाई। अब अर्को बाइक पनि यहाँ बबाल हार्ले डेभिडसन बाइक आउँदैछ चाँडै नै है, बबाल छ। यो घरमा चाहिँ चाहिने रेस्टुरेन्ट पनि र माथि बस्ने दुवै हातमा लड्डु मिलाएर चाहिँ बनाएको डेकोरेसन गरेको छ है साथी हो, बबाल छ है।
यो सिद्धिन।
टिका हालिदिनु है।
लाए जस्तो गर्नु।
ल दाजु हल्का आशीर्वाद। यसो दाजुलाई कार्की
ए होइन, होइन।
मेरो सिधै गर काम।
लाइनमा हुनुहुन्छ है टिका। हाम्रो यहाँ ग्याङस्टरहरू।
सर बलराम राईको च्यानलमा आउनु पर्यो हाम्रो थोप्रा आमामा।
नमस्कार ल। ओहो ल विशेष टोपी बनाउनुहोस्।
ल विशेष होइन सबै ना उयो के अरे बिहा मेन्सन गरेर तपाईँको च्यानल हेरेर खालि सुसीको मात्रै लाउनुहुन्छ, बिहाको पनि लाउनु न हौ।
ओहो ल ल ल ल आज स्पेसल ल उहाँबाट है।
ल बिहाको पनि है। ल ल ल बलराम राईको च्यानल चाहिँ सब्सक्राइब सेयर लाइक कमेन्ट गर्नु होला नि।
ल हाम्रो ठोक्नु होला।
पोर्चुगलको लागि चाहिँ नयाँ अपडेट लिएर आउनु होला। सुसीको मात्रै नलाउनु, बिहाको पनि लाउनु ल।
ओ ल धन्यवाद। अब सुरु भयो है।
ओके। यहाँ मामा दाजु, उहाँ तपाईँको चाहिँ दाजु है।
ल हजुर, यता हाम्रो दिपेश सर हुनुहुन्छ, किराँत राई सोसाइटीको हाम्रो अध्यक्ष है।
नमस्ते, आज त हामी बिहातिर छौँ है, हाम्रो एबेन्जेको अध्यक्षको बिहातिर छौँ।
होइन यो पोर्चुगलमा यसरी बिहा खान पाउँदाखेरि हामी सबै नै साह्रै नै हर्षित छौँ।
होइन, पोर्चुगलमा बिहा खानु होइन कि अब यो पहिला पहिला जमाना चाहिँ भन्थ्यो बाउको बिहा देखाइन्छु भन्थ्यो, आज छोराछोरी तिनजनाले चाहिँ बाउको बिहा हेरिरहेछन् र हामी राईहरू चाहिँ बाउको बिहा, बच्चाहरूले बाउको बिहा हेर्दैछन्।
हो लकिली हो, लकिली चिनेको नचिनेको सबै दाजुभाइ हुन्छ। आशिष सर के छ त होइन?
के छ के छ सर खबर?
ल ठेस एकदम आरामै आराम हुन्छ नि, खुसी लाग्यो।
आराम हुन्छ? धेरै पछि भेटमा खुसी लाग्यो।
दाजुभाइ त भेटिरहनु पर्ने, टाइमिङ नमिलेर अरू केही। पुलाउ, चिकन, दाल, सलादहरू उता। ल नमस्कार हजुर है, खानु भयो नि सेवा।
ल दाइ यहाँ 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 दुई चारवटा कन्याहरू छ कि, यो दुई चारवटा कन्याहरू छ, यहाँ एउटा कन्या
आयो आयो आयो।
सेवा।
राई सोसाइटी है, परिचय देऊ न,
सेवा हजुर। उहाँहरू त छर्लङ्गै चिन्छु नि म होइन, चिन्छ नि, चिनिन्छ।
परिचय दे, परिचय।
नमस्ते, ल नाम भनिदिनुहोस् त।
म सेवा
म चाहिँ ज्योति चामलिङ राई हो, फ्रम उदयपुर जिल्ला,
ज्योति चाम।
भयो।
उहाँ भन्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ एलिसा बान्तावा राई, भोजपुर।
एलिसा बान्ता कहाँ हो घर चाहिँ?
भोजपुर
भोजपुर हो। ए बान्ता भनेपछि भोजपुर है। यता सर नमस्कार। उहाँ सिलिमपा जस्तो लागेको त हो कि हो?
सिलिमापा, सिलिमापा
सिलिमपा हो, म जस्तै जस्तो लागेको त।
श्रीमम्पा उता हुनुहुन्छ कि,
बोल न उता।
उहाँ पनि हो, दुवैजना।
दुईजना हुनुहुन्छ।
यो यिनीहरू चारजनाको गर्लफ्रेन्ड, बुढी नभएको मान्छेहरू यिनीहरू है। अर्को फागुनमा चाहिँ हुनु पर्यो। यो काट्नु भएन, काट्नु भएन है।
काट्नु पर्यो, काट्नु भएन है। ल धन्यवाद। ल साथीहरू है, ए बिहे हो यस पोर्चुगलमा गाउँको जस्तै बिहा खानु पाइयो कि?
तपाईँको भिडियो चाहिँ हाम्रो घरमा नि हेर्नुहुन्छ, अनि हेर्नुहुन्छ क्या, अनि तिमीहरूको पोर्चुगलको समाचार फल्नाले हाल्छ नि, समाचार हेर्छौँ भन्नुहुन्छ क्या।
ए हो, हेर्नुहुन्छ? ए ल खुसी लाग्यो। ल उहाँको फ्यामिलीलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार सेवा है।
ल है कानाबाट
हेरिदिइरहनुहोस् है, तपाईँहरूले हेरिदिनु भयो भने हाम्रो यसो च्यानलहरू पनि चल्ने हो, यताउताको हाम्रो पनि भिडियो खिच्ने जोस जाँगर मिल्छ।
सेवा, म चाहिँ यहाँ बिहामा आएर
ल बिस्तारै खानुहोस् है।
हो नि दाइ, हो अब भ्याइसक्यो दाइ।
ल म उता बाहिर टिकट हाल्नु गएँ नि त। ल यता चेस कार्यक्रम हुँदैछ, रमाइलो छ।
हाम्रो बलराम सर फेरि नदिनु होला भनेर क्या।
म पनि आउनु पर्यो
ल ल ल
हजुर।
हाम्रो गाप्पा गाममा ढोकभेट है, हाम्रो भाषामा नि हान्नु पर्यो है तपाईँले।
हस् हुन्छ सर, हुन्छ हस् भइहाल्छ।
गाप्पा गाममा ढोकभेट।
यो चाहिँ हाम्रो अब किराँत संस्कृति अनुसार हाम्रो यो गाप्पा गामा ढोक है, यतापट्टि भयो, यतापट्टि बेहुलापट्टि एउटा, यता बेहुलापट्टि भयो, यता बेहुलीपट्टि, यसरी राखेर हाम्रो चाहिँ संस्कारलाई चाहिँ बचाइराख्ने भनेर चाहिँ है, परदेशमा भयो भने हामीले यो गर्नुपर्छ।
अब यसो गरौँ न, यो रिसमा चाहिँ हाम्रो यहाँ भेनालाई आधी घन्टा जति चाहिँ शीत पर्छ है। नाना उहाँले अब सिध्याउँछ यता बेहुलीपट्टिको, यता बेहुलापट्टि।
यता एक बेहुला कि बेहुली, बेहुलीपट्टि एउटा बेहुलापट्टि।
यहाँ कोपी बस्नु
ल हाम्रो यतापट्टि कल्याहरू हुनुहुन्छ यतापट्टि।
होइन बसिहाल्छु।
बस्नु है।
उहाँ कलिया है, उहाँ
कल्या ल है सर, कल्या हजुर
ल हस् त,
हाम्रो कलिया।
नमस्कार है हजुर है। ल अब आज आशीर्वाद दिनु पऱ्यो हाम्रो चलेको रीतिरिवाज अनुसार।
हस्। अब के भन्छ, अब हाम्रो चाहिँ पोर्चुगलमा फर्स्ट टाइम हो, शुभ बिहा हो होइन।
खेमालाम कोपी कता गए?
यो चाहिँ एकदम मलाई पनि एक्साइटेड पनि छ होइन।
हजुर हस्
अब खुसी पनि धेरै छु म, त्यही भएर होइन अस्तिदेखि नै पनि भनेको छु, रमाइलो छ पोर्चुगलमा यो फर्स्ट टाइम बिहा यसरी खानु पाउँदाखेरि धेरै खुसी छु।
हजुर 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 हजुर
उहाँहरूको चाहिँ एकदम के भन्नु अब जति
ल खुसीको कुरा यता गरौँ, हेर्नुहोस्।
ल है यता
एकछिन ल अब सुरु गरौँ।
ल आसो लु
ल हाम्रो यता
ल
युङने
बेहुलापट्टि है,
बसौँ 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 बसौँ
बस्नु, तपाईँ बस्नै पर्यो। ओको
आसो इला
एकछिन।
दोसनी देङ्गेलमा पनि दोना ताखो थोलो ओको दे थोलो ओको देङुम्ने थोलो अन्ना
खाना पाएछ नि यो
आले ओसनी धितिमका ओसनी रोमी पोमी धितिमका दोसनी हो थोलो दोसनी हे का पाले सुम्ने ए पाले न हङे आसो ओको छेकुमा म दुम्दा ओरा झारा तुपिकाको झारा सिका सिके ओको आसो लाम्दा धितिने हे तुङमादा धितिने हे नाखा पनि ngaपा र ngaपा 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 सेमीमा पर्यो छेमिनमा पर्यो अन्ना सेलाम सुम्पाले दे तुरे दोसनी तुरे दोसनी एलमा पर्ने आसो दोसनी ओखेन तोखिनी धितुम्ने नाखा पनि लाम्दा धुतिम्ने नाखा तुपिने नाखा पनि तोको पनि छेमुमा पर्यो अन्ना ओसनी किन ओको ताबे सुमको रहेछ ओको
ngaपा
ngaपा मो ओखेका छेकुमा छाङ्गा पापो ओको ताको रहेछ। लु ओसनी अन्ना थलो ओको चासुम इङे खाबा इङे साया इङे बोतुङे झारा इङने नन्ना अन्ना पासुङ च्याउ रुमी पोमी पासुङ च्याउ साया इङे खाबा इङे ओरा दाया हुलुङ इङे झारा इङे एराम इङे सारा इङे अन्ना ओसन दुमका ओइतने पर झारा इसा आसो ओको रुतुम्ने हे दोसनी हो रुतुम्ने त
वैतुङ्नी परमानी हिँगाचके झारा हिँगाचके आसो धेरै सैमुमा सीमा सैमुमा तिरैतिरका रुपे।
सेमुमा पर्यो। ल ओको ओको ngaपा ngaपा ओसनी आलुम्ने है थलो ल है थलो ल
ए लो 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 लो
यता बेहुलीपट्टि यता बेहुलापट्टि है सम्धिढोक ngaपा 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 ढोक।
ngaपा ngaपा ल ngaपा ngaपा खुट्टा उचालेर यस्तो गर्ने सम्धि ढोक सम्धि ढोक।
ढोकाइ
लु अरू सम्धि सम्धिनी हुनुहुन्छ हुनुहुन्न?
बेहुलीपट्टि भयो है, दुईपट्टि
सबै ल्याउनुहोस्, सबै ल्याउनुहोस्, सबै ल्याउनु
छैन। हामी नेपालमै छौँ जस्तो यो हाम्रो यो चलन चल्ती अनुसार गर्दाखेरि बेहुला बेहुली सम्धि सम्धिनी ढोकढोक गर्दाखेरि हामी नेपालमै छौँ जस्तो देखि
ल सबै।
ल यो चाहिँ बोजू खानेहरू चाहिँ जो जो भयो।
फिल भयो कि। अनि मेरो मिसेस पनि त्यतातिर, बालबच्चा त्यतातिर, यता बेहुलापट्टिको भयो, यता बेहुलीपट्टिको है, बेहुलीपट्टिको बाबा मम्मी यतापट्टि हुनुहुन्छ।
पेतुङ धेतुङ छेतुङ झारा झारालाई ओको चाहिँ ओको चाहिँ थिमालाम कोपीलाई कोपीलाई ओको देतुङलाई
कोपीलाई उको धेतुङलाई
ल राति भए पनि लाइटहरू त्यति
धेतुङ छेतुङ
होला के को नि है
राम्रो छैन, त्यही पनि
ल तोसनी हो थलो, तोसनी हो थलो।
ल ध्यातुङहरू कता छ?
विदेशमै भए पनि हामीले आफ्नो संस्कृति भुल्नु हुँदैन, कसरी हुन्छ बचाउनु पर्छ है।
12 जोगी एउटै स्वस्ति भने जस्तो सबै कुरो एकै ठाउँमा राखिदिएको।
यतापट्टि हुनुहुन्छ हाम्रो तमाङ समाजको
कलियालाई
कलियालाई सबै कुरो कलियाको यता छ, सबै कुरो कलियालाई यता।
अध्यक्षज्यू हुनुहुन्छ।
होइन।
ल कलिया
अनि घरको चाहिँ यो
खोइ कलियाहरू
ल धेमाइतुङ गए, ल ल
यहाँ यहाँ यो तपाईँको हजुर
कलियालाई यो चाहिँ कलियालाई
ल यता हाम्रो कल्याको, यो चाहिँ ल हाम्रो कल्याको है
खैने धेतुङ
ए
देवाइतुङ है, ल
ल
होइन
ल माइमा
ए घरलाई अँ
यो चाहिँ काजी घर।
तर कान्छा दाजुले नि बोकेको बाँडेर खानु है।
यसलाई छुटाउन
छोरी ज्वाइँ ल्याउनु भएको भने ढोकाइदिनु पर्यो छोरी ज्वाइँले बोलाएर।
ल ल अब ल ल है
ल बोलाउँ भाषामा है, फेरि यहाँ एउटा मात्रै नेपाली भाषा आउला।
छोरी झन् ढोक्नु पर्यो।
त्यसको लागि चाहिँ अगाडि
हो तपाईँले आदेश दिनु पर्यो क्या।
एकछिन एकछिन एकछिन
एकछिन भाषाबाट
ल हाम्रो बेहुला हुनुहुन्छ यतापट्टि,
इला भन्दा पनि रक्सी चाहियो एउटा।
बेहुलीको बाबा मम्मी हुनुहुन्छ यतापट्टि।
तर यता नानालाई ढोक्दा चाहिँ सजिलै भयो, सासू ससुरालाई ढोक्नु पऱ्यो भए त पैसा।
हेङमा बातु मलाई
हेलो आजको बेहुला बेहुलीहरूलाई बाइक हाल्दै हुनुहुन्छ यतातिर।
के पो भन्छ, म त यहाँ पोर्चुगिजमा भाषा त सकिहाल्नु
हेङमा बात, हेङमा बात ओन।
म त बुझ्दिनँ हौ, माथिरहेको छु कि।
चाम्लिङमा होइन, उसलाई बान्तामै हान्यो हुन्छ।
हेर त पछाडिबाट पेलेको।
भाषा नजाने मान्छे छिउछाङ नबस्नु है।
पनि छ।
धेतुङको यो कलियाको, यो घरको चाहिँ वैतुङ परमारी सबैको दाजुभाइ सबैको चाहिँ
देवदुङको लागि यसो भाग छुटिसक्यो। हजुर, कल्याएको सबैको लागि। हजुर, ल
सब चामलिङहरू मेरो ससुराली
यो हाम्रो यो चलन पहिलादेखिको पुर्खादेखि चलिआएको।
ल है। हजुर हजुर हजुर
अब बाजे बोजूले जे गरेको छ त्यही गर्ने त हो होइन, धर्म नै त्यही हो।
हजुर हजुर, रीतिरिवाज संस्कार अनुसार। हजुर हजुर,
बाजे बोजूले जे गरिरहेछ त्यो मान्ने नै धर्म हो।
ओहो, हामीले भुल्नु भएन त्यो चिज, बचाउनु पर्यो।
हजुर, भुल्नु भएन, त्यही अब बचाइराख्नु
हजुर हजुर, खुसी लाग्यो। ल, हाम्रो रीतिरिवाज चलन चल्ती अनुसार हामीले आज यहाँ चाहिँ सबै कुरो गापा गामा ढोकभेट, देवैतुङ भनेको तपाईँको घरमा बुझाउने चिजहरू हजुर, नजिकको भाइको लागि।
रीतिरिवाज चाहिँ नजिकको भाइ, धेतुङ भनेको नजिकको भाइ, वैतुङ भनेको अरू गाउँको सबै भाइ।
ए हजुर हजुर, ए गाउँको वैतुङ भन्छ गाउँको लागि।
वैतुङ भएको गाउँको भाइ, धेतुङ भनेको नजिकको भाइ।
नजिकको।
जस्तो कि उप प्रधानमन्त्री हुन्छ नि त्यस्तै हो।
हजुर हजुर, ए ल, आज प्रश्न भयो, ल प्रश्न भयो।
प्रधानमन्त्री भनेको गाजी भयो, उप के अरे धेतुङ भनेको उप प्रधानमन्त्री, अनि सांसदहरू चाहिँ वैतुङहरू सबै।
हजुर हजुर, प्रधानमन्त्री वैतुङहरू हो। ल हजुर,
भिडियोबाट भ्युस आएको पैसा चाहिँ फेरि रक्सी खुवाउनु पर्छ, फेरि गोजीमा राख्ने होइन नि फेरि।
ए हुन्छ हुन्छ,
आमामा, हाम्रो मुद्दम बेचेर पैसा कमाउनु खोज्दैछ है बोलाराम दाइ।
ल म त बचाएको सर, बचाएको मैले है।
तपाईँको च्यानलमा चाहिँ नि आयो आयो।
ल आयो, ल ल, यो चाहिँ के हो फेरि सर, के हो यो?
यो
यो तिम्सा हो,
तिम्चा तिम्चा,
तिम्सा भन्छ।
ढोकाउने तिम्सा।
ए हजुर। ल,
कोसीदिने।
बुवाले बुवाबाट।
यो चाहिँ प्रोपर हाम्रो किराँती राईहरूको संस्कार अनुसारको बिहे छ है।
होइन, तपाईँले के पो खानुहुन्छ? वाइन
सबै भुल्नु हुँदैन, परदेशमा भए पनि बचाउनुपर्छ आफ्नो कला संस्कृति धरोहरलाई। ल यतापट्टि बाबा,
नानाले पछि पछि लानु पर्यो, भेनालाई चिनाउनु पर्यो। अब तपाईँले ससुरा ढोग्नु पर्यो।
ल ल ससुरा ज्वाइँ हो। ए ल है, ढोकभेट हुँदैछ यहाँ चाहिँ आमा छोरी, अब भनेको ससुरा ज्वाइँ।
छोरी लाने बेला चिन्नु भएको छैन होला, आज त चिन्नु पर्यो नि।
ज्वाइँ
अरुण दाजु खोइ, कान्छा दाइ खोइ हौ, कान्छा भाइ खोइ हो,
आउनु भएको छ भेनालाई
के अरुण दाजु चाहिँ को हुनुहुन्छ?
अरुण दाइ खोइ त,
यहाँ ढोकभेट हुन्छ अहिले उयो के अरे बेलामा। ए अरुण दाई चाहिँ ए काका छ है। ए
भेनालाई कसरी ढोक्छ?
माइती खोइ, माइती, माइती। ल ढोकभेट हुँदैछ है यतातिर। बेहुलीले ढोक्ने क्रम, बेहुलाले ढोक्ने क्रम जारी छ।
अरुण दाइलाई लु ल स्वाट्टै तानेर घप्पै दिदीको खुट्टा ढोक्ने, स्वाट्टै तानेर घप्पै ढोक्ने,
माइतीले खायो, पुरै खायो।
झ्याप्पै।
ल चेली माइतीको ढोकभेट यसरी हुन्छ है यहाँनिर। खुट्टामा ढोक्ने चलन छ है हाम्रो किराँतीहरूको चाहिँ। भेनालाई ढोके ढोके।
खोइ भाउजू, खोइ भाउजू, भाउजू भाउजू, भाउजू, ए भाउजू आउनुभयो, भाउजू।
ल अब हाम्रो म्याडम जाँदै हुनुहुन्छ ढोकभेटको लागि माइती पक्षबाट।
नानाले हिँड्नु, ल नानाले खाने भाउजू स्वाट्टै पार्ने नि फेरि त चाहिँ स्वाट्टै।
ल स्वाटै नै स्वाटै।
अब तपाईँ टाढो टाढै जानु। अब ल, अब हाम्रो चाहिँ रात्रि नमस्कार हाम्रो।
ल नमस्कार सबैलाई।
यता पहिला यता फेमालो यता
साह्रै रमाइलो भयो आजको बेला।
लु सबैलाई। ए अँ काका, यता त फेरि काका, काका फेरि काका भन्दा भयो।
ढोकभेट अझै छ।
सबैलाई नमस्कार गर्नु।
ल माइती भन्नु केही छ माइती?
ल आज एकदम अब हाम्रो जेठी दिदीको 50 वर्षको बेहुला, 18 वर्ष पछाडि बिहे गरेको,
अह 50 वर्ष, 18 वर्ष पछाडि।
दिदी पनि लगभग कति पुग्नु 45 पुगिसक्नु होला।
45। जस हाम्रो बिहे त पहिलो भयो,
आज एउटा चाहिँ प्रुफ भयो, भान्जा भान्जीले चाहिँ बाउको बिहे देख्नु पायो।
प्रुफ भयो है, देख्नु पायो। ल
बाउको बिहे भन्थे कहिले काहीँ उखान्न पक्का रियल।
भान्जी चाहिँ हाम्रो जेठी भान्जी चाहिँ 16-17 वर्ष पुगिसकेको छ।
17 पुगिसक्यो है।
अब यस्तै त हो नि, अब यो परदेशको मेन गरी भनेको चाहिँ युरोपको जीवन चाहिँ के हुँदो रहेछ भनेर चाहिँ हाम्रो बलराम सरको युट्युबमा हेर्नु होला कति कति गाह्रो हुँदो रहेछ।
ओहो ओहो अह हजुर हजुर। ल हाम्रो ओहो
अब यो त अब पहिले नै गर्नुपर्ने हो नि त। अब यहाँ अब युरोपको समस्या,
पर्ने हो यो टाइमिङहरू नमिल्नुले गर्दाखेरि, आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि टाइमिङहरू नमिलेर हो।
युरोपको भुमरीमा परेर चाहिँ अब दिदी भेना चाहिँ
युरोपमा परिसकेपछि जे भए पनि हाम्रो कला संस्कृति भुल्नु भएन, हामीले जस गऱ्यौँ त्यही ठुलो कुरो हो नि त।
तर हामीले जे भए पनि यहाँनिर चाहिँ सबैजना अब दाजुभाइदेखि लिएर हाम्रो सबै कुरा मिलायौँ भनौँ न, राम्रोसँगले भयो, सबैजनाले सहयोग गरिदिनु भयो, आइदिनु भयो, त्यसको लागि
अह ओहो अह
होइन, धेतुङले
सबैलाई धन्यवाद।
thank you so much.
बाँड्नुपर्छ हौ, धेतुङले।
र आज चाहिँ हामीलाई यो आजको बिहे हेर्दाखेरि चाहिँ नेपालमै जस्तो जस फिल भयो कि खुसी लाग्यो हाम्रो अरुण सरलाई है।
ल ल कलिया कहाँ गोजीमा हात लगाएर बसेको दाजुले बाँडेर काम सकिहाल्नु पर्यो।
धेरै धेरै धन्यवाद। ल आजको हाम्रो अब कार्यक्रम चाहिँ समापन भयो। अब बेहुलीले चाहिँ चाहिने सबैलाई मुख जुठाउने गर्ने सबैलाई दिँदै हुनुहुन्छ हाम्रो संस्कार अनुसार।
तिम्सा हो यो, तिम्सा, तिम्सा भन्छ तिम्सा हो।
हजुर हजुर, तिम्सा। ल यो चाहिँ तिम्सा है, तिम्सा।
पेमाले पनि ढोक्नु पर्यो नि।
ल यता हाम्रो बहिनीहरू किराँती ड्रेसमा झल्किनु भएको छ, चट्ट लाएर।
या कलियाको सिरो भ्याउने हो त्यो।
ए कसले, ए कल्याको सिरुबाउने। ल यो चाहिँ हाम्रो कल्याको सिरुबाउने।
यसो गरौँ है ए नानी, कलियाको अब के गरौँ भने हाम्रो कलियाको रीत छ होइन, त्यो कलियाको रित पनि दुईजनालाई एकैचोटि सुध्याइदिउँ।
हजुर।
यो चाहिँ कलियाको अब काम गरेको बापत उनलाई सिरो भ्याउने गर्नुपर्छ।
हाम्रो चाहिँ यो चाहिँ स्पेसल। हजुर भनिदिनुहोस् न अङ्कल।
यो हाम्रो किराँतीहरूको चलन हो यो।
हजुर हजुर, अह ल यो चाहिँ हाम्रो कल्याको लागि सिरो बाउने टाउको है। हाम्रो नेपालमा पनि पोर्चुगलमा पनि छ, छोडिँदैन हामी, छोडिँदैन छोडिँदैन।
छोडिँदैन है।
ल गयो हाम्रो।
आले झारा इम्का झारा इम्का झारा मुइम्का आसो कोपी ची फेमालाम कोपी झारा आसो दुखा मेतुदा होला कि चाहिँ साया पेप्सा होला कि चाहिँ साया मलाई पनि भयो ने दुखा मितुदा होला दोसनी मिलाम्ता दोसनी मिखाता ओको दुम्दा दोसनी मिखाता दोसनी मिङाला कि चाहिँ दोसो दोसनी मितुरा दोसनी नाकिन कि चाहिँ साया मेपेप्ने निकिना ओसनी ngaसुम काको लै थोरो के साया मेपेप्दाने साया रेप्ने झारा किन लै थोलो खेमो
दिखा तादिति
बुझी बुझी खाऊ, नबुझे चाहिँ बुझेरै खाऊ भन्नु।
ए लौ है त यो केटाको तर्फबाट तपाईँलाई सिरु बाउने।
तपाईँ
तपाईँहरू कति जानुभयो, कहाँ गर्नुभयो, नदी नाला तर्नुभयो होला, कति दुःख
ए हस् हजुर,
यो बोट च्यात्यो होला,
पाउनुभयो,
नदी तर्यो।
चिप्लेर लड्यो होला।
तपाईँहरूको शिर नढलोस्, तपाईँहरू हिँड्दाखेरि ठेस लागेको थियो होला, त्यो ठेसको घाउ निको होस् भनेर सिरु बाउनु लागेको प्रभु तपाईँहरूलाई।
जे जस्तै पनि हामी
ल यो तपाईँहरूलाई स्वीकार्नुहोस् ल है।
खुसी छौँ। हामी
कति कुराले चेपे होला होइन,
जे जस्तो भए पनि हामीलाई चेपे पनि अब जे गरे पनि हामी धेरै खुसी छौँ।
ल है त
त्यही हो सबैभन्दा।
चेपे पनि फुके जस्तो भयो हुनु पर्यो नि त।
त्यही त फुके जस्तै भइरहेको त
बेहुली पायो भने फुके जस्तो हुनु पर्यो नि।
फुक्नु त ल फुके भयो।
म अलिक भाषा आएन। अब सबै कुरो जानुलाई हजुर माध्यम हुनुपर्छ। सबै यो रीतिरिवाज गरियो, यताति गरियो, उहाँहरू आउनुभयो तपाईँहरूको माध्यमबाट, उहाँ पस्नुभयो। सबैको लागि तपाईँले दुईपट्टि नै काम गरिएको हुनाले र तपाईँलाई नै सबै कुरो गरेको हुनाले फेमालाम कोपी मानेर उहाँले राख्नुभएको र हामीले पनि मानेको र तपाईँको शिर नढलोस् भनेर प्रभु हजुरलाई शिर उभाउने चासुममा पनि खाबा भए पनि नै सबैजना। भान्से को हुनुहुन्छ?
भान्से
भान्से
यो चाहिँ भान्सेको लागि, वेदुङको लागि यो चाहिँ ढोकभेट है, बिदा हुने कार्यक्रम।
हाम्रो भाइहरू दाइहरू भन्नु है सबै एकदम क्लियर।
हजुर हजुर, एकदम आइरहेछ। पासुङ त उहाँ हुनुहुँदो रहेछ नि त, हाम्रो पासुङ त सबै कुरा बटाउन त हो। ल ल ल, आजको हाम्रो पुर्खा हुनुहुन्छ उहाँ, सबै कुरो हाम्रो यहाँ अब रीतिरिवाज अनुसार समापन गर्ने।
होइन,
अब केही दुई शब्द तपाईँको इलाबाट भनिदिनु होला है त।
सर्वप्रथम त सबैलाई नमस्कार।
हजुर
मलाई दुई शब्द राख्नुको लागि उहाँले आह्वान गर्नुभएको हुनाले म धेरै धेरै बलराम सरलाई पनि धन्यवाद दिन्छु। र म त्यति साह्रो जान्ने मान्छे त होइन, त्यही पनि आफ्नो भाषामा यसो एक दुई चार शब्द हामीले रीतिरिवाज अनुसार बोलिदिनुहोस् भनेको कुराले, हुन त हाम्रो चामलिङ भाषाबाट चाहिँ भाषा नमिल्ला, त्यही पनि लवाज नमिल्ला, तर पनि मेरो तरिकाले मेरो जति पनि मेरो अग्रज मेरा पिता पुर्खाले जति सिकाएका थिए त्यसमा पनि थोरै बहुत मैले राखेको हुनाले त्यो पक्षबाट चाहिँ म केही भन्न जाँदैछु, स्वीकार दिनुहोला। अब कहाँदेखि सुरु गरौँ भन्ने कुरो, सेवा आलेको झारा रोमी पुमी धितिका झारा पुमी युङका झाराको ते रङ्ने थलो ओको झारा मुमका झारा ताइका सारा झारा खाबुद्दा ओरा झारा एतया ए साया नै खै के भन्नु जानिनँ है मैले त, यो त म बोल्दा बोल्दै सकिनँ।
ल ठिकै छ, ठिकै छ, सकेसम्मको होइन, सकेसम्मको।
हाम्रो शिरै ठाडो बनाइदिनु भएको छ र हामी धेरै खुसी नै छौँ। यसको लागि धन्यवाद उहाँहरूलाई, घर परिवार र उहाँहरूको कुटुम्ब नलनाताहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु हामी सबैको तर्फबाट। सेवा।
हस् सेवा, ल धन्यवाद। ताली ल है। आजको हाम्रो केजिन दाई र हाम्रो सरिता दिदीको चाहिँ बिहे कार्य हाम्रो समापन हामीले यहीँ गऱ्यौँ। खुसी लाग्यो है सबैलाई। ल बाई बाई गरौँ है त है। ल बाई बाई। ल ताली। ल यो चाहिँ अब हाम्रो बिहे समापन बेहुला बेहुलीको डान्स हुँदैछ फेरि यतातिर। ल है यस्तो छ यता बेहुला यता बेहुली हुनुहुन्छ। यो हो नि त परम्परा अनुसार डान्स हेर्नुहोस् त आधुनिक। ल है दाजु राम्रो छ है बाबा।
Many, many congratulations to our brother
ल है यता दर्शकहरू नाच्ने भन्दा हेर्ने बेसी। आयो आयो है। ल धन्यवाद, खुसी लाग्यो है।
15वटा कुखुरा काटेर नुहाकी गर्छ, 15वटा चैतमा 13वटा कुखुरा काट्छ।
आमा 15वटा, आमामा 17वटा।
अनि यो राई त छँदै छैन भोजपुरमा।
ओहो
अहिले नखिच्नु, म तपाईँलाई दामी एउटा उयो दिन्छु क्या, कन्टेन्ट दिन्छु राईको।
यो त सही लाग्यो, हराइसकेको राई भन्नु पऱ्यो साह्रै पिरो लाग्यो।
म त हराइसकेको राई भयो नि। अब चैतमा मेरो आमा धरानबाट निस्किनु भयो अस्तिको दिन होइन, त्यो नानीहरूको पासपोर्टहरू बनाउनलाई यहाँ एप्लाई गर्नलाई।
अँ अँ
अब चैत आयो नि मेरो, फेरि चैतमा मेरो बर्थडे पनि 5 तारिक।
अँ ए बर्थडे हो, राम्रो।
अनि पुरै कुखुरा काट्यो भने 20वटा कुखुरा काट्नुपर्छ।
ए है,
एउटा कुखुराको दाम किकिरी गर्ने भालेको दाम 3500, 17 35 हिसाब गर्नु त क्यालकुलेटरमै अट्दैन। अनि पोर्चुगलको कमाइ 700, रक्सी खाइन्छ 300, कोठा भाडा 300, 600।
अँ साँच्चै हो।
अनि के गर्नु, अनि कुल पूजा गर्नु नसक्ने भइसक्यो। भोलि म थुलुङमा आएँ त हजुर भन्नु नि हेपिहाल्छ मुर्दाहरूले। राईहरूको बिहोरा त यो फेरि सकिएको हुन्छ।
तिमी चाहिँ के राई हो तैँले?
म त तिङ्ला आयो भने अहिले त तिङ्ला हो। अब दुईटा देपा सकिनुपर्छ।
तिङ्ला राई, आशिष सर तिङ्ला राई सुन्नुभएको थियो तपाईँले?
तिमीलाई राई सुनेको थिइनँ मैले।
सुनेकै छैन, हाँस्छ।
त्यही त सुनेको छैन।
तर फेरि हाम्रो पाछा चाहिँ छ क्या फेरि।
ए तिङ्लाको पाचा छ। ए अँ अँ
पाछा चाहिँ छ। अनि त्यो पाछा मिल्ने चाहिँ मान्छे भेटेको रहेछ क्या दाजु।
ए
हाम्रो धरानमा दाजुहरूले केराबारीमा भेटेको रहेछ।
अँ
पछि देपाहरूलाई भनेको त झन्डै देपाले त हानेको हाम्रो कपुरथानमा नमिसी भनेको छ देपाले।
ए ए ए ए आशिष सर पहिला हामीलाई ल्याइदिनु भएको?
हाम्रो
राम्रो राम्रो दुःख भयो तपाईँलाई आज सर यार।
होइन संजोगले भेटेको नि त।
अनि तपाईँहरूलाई नानी बिचरा
सन्जोग आज बिहेले गर्दाखेरि हाम्रो
हौलो
तपाईँहरू कसरी चाहिँ आउनुभयो यस्तो बिजी टाइम मिलाएर यहाँले?
कस्तो बिजोग लाग्यो मलाई मात्र थाहा छ कि सर। आज यो त कहानी छ आजको, यो मिलाउनलाई चाहिँ भिडियोमा म निकाल्छु।
मलाई त थाहा छ नानीसँग कस्तो गाह्रो।
स्टेला त हिँड्छ, स्टेलाको त नानी हेरिदिन्छ हिँड्छ।
म त प्रथममा नानी 1 महिनाको बच्चा हुँदा नि
तपाईँहरू दुईजना चाहिँ कहाँ?
धेरै आज अरुण सरले पनि व्यक्तिगत म्यासेज पनि गर्नुभयो कि बिहामा आउनै पर्छ भनेर।
कन्सर्ट गएकै हो।
मलाई नि त कार्ड पठाइदिनु।
भोलिको के के को कन्सर्ट, न्यु इयरको कन्सर्ट सब भ्याइदियो।
म
फेरि
बच्चा 1 महिनाको कतिको 2 महिनाको।
पोल गरेर दर्शन नेपालसम्म गएको, ऊ त्यो के भन्छ खाता र ऊ थिएन के चिठीको खाम।
चिठी खाम
अनि भरे चाहिँ म चाहिँ यता मेट्रो चढ्ने ठाउँमै बसेँ, खाता चाहिँ ल्याउनु भएछ, चिठीको खाम चाहिँ छैन। इ भरे त अनि फेरि त्यहाँबाट बोललाई उता गएपछि त्यो के भन्छ बरेर के अरे त्यो
बाटामा होइन कन्टिनेन्ट सैसल।
सिपलाई के भन्छ हो, त्यो बोट चढेर गएपछि फेरि उता बोललाई भनेर कन्टिनेन्टमा पुऱ्याइदिए हामी एक्स्ट्रा पे गर्छौँ भनेर फेरि त्यसलाई कन्टिनेन्टतिर घुमाउँदै लगेर अनि त्यसपछि फेरि चिठीको खाम
भोट
अनि ऊ
किन्दै आएको।
ल अरू कुरा तपाईँको भाउजूको बिजोग देखिन भन चाहिँ मेरो दाजुले आज भाउजूको आशीर्वाद त राम्रै भेट्नु भएको छैन हो कि?
गर्नुपर्छ नि त नि, त्यो त आइहाल्छ त।
तर म चाहिँ एक्लै आएर होइन,
आशीर्वाद भेट्दै होइन।
यता बुझ्नु नि आफै।
एक नानी थिएन, म चाहिँ एक्लै नानी जन्माएको मान्छे।
यो गरेन
तर र नानी पनि एक्लै यत्रो भयो।
ट्विस्ट गर्नु ल।
है
आशिष सर एकचोटि आउनु भयो त ठ्याक्कै चिन्नु भयो त यार।
अनि दाइ म यही बाटो जाने हो नि काममा,
म
ए हो र?
यता उता भेलुङ्गा हो कि म काम गर्ने, यही आम्बोक्रान्तिबाट हो नि त।
ए आमा, मेरो यी नजिकै हो नि, यसो अब कल गरेर निस्किनु चिया खानु है।
चिया खान बुढाबुढी बिजी सेड्युलमा कहाँ
ऊ खौलुङ
होइन म त घरमै हुन्छु नि त यो 3-4 बजेपछि त।
चिया खानु अब?
खौलुङको छ
ए ल ल ल ल, अब भेट भयो। त्यसो गर्नु पऱ्यो तपाईँको घरमा त्यो
अँ
यो माथिल्लो पो त होइन,
एउटा राई रोहिणी भाउजू ल्याइदिन्छु, राम्रो तरिकाले राख्नु, बच्चाले हेर्दै भन्छु मेरो भाउजू ल, ती भाउजू
अँ ल ल हुन्छ, ल्याउनु न।
रोहिणी भाउजू।
हुन्छ ल्याउनु न।
अँ त्यस्तो छैन क्या,
ओ एकजना मात्र बस्नु त अलिक गाह्रो होला नि त।
अँ यहाँबाट सर घुम्ने टुरिस्ट।
350 हो, अनि फेरि इन्क्लुडेड त्यो
कसरी हुन्छ मिलाइदिनु न, मिल्छ कतिसम्म मिल्ने हो।
होइन, फेरि हामी घरबेटी होइन, हामी चाहिँ मान्छे खोजिदिने हो।
सर धन्यवाद यार, ल्याइदिनु भयो,
रोहिणीकै घरमा बसेको रहेछ।
एकदम
आनन्द लाग्यो।
म यहाँ म झोला निकालिदिन्छु।
आशिष सर धन्यवाद है।
धन्यवाद। हुन्छ
त्यो नानी मोटा यो गर्नु त म त बिर्सेँ।
उ त्यो निकाल न। ल आशिष सर धन्यवाद है, यहाँ ड्रप गरिदिनु भयो।
ल ल
खै
टेस्ला गाँठे टेस्ला पो त हो, अनि यसको पनि इन्टरभ्यू आउँछ है।
ल, केही छैन,
हाम्रो राईहरूले गाडी कस्तो कस्तो चढ्छ भन्ने यहाँ पनि देखिन्छ है।
आउनु आउनु पऱ्यो नि।
मेरो दाजु लु बलाराम दाजु यो खोल्नु।
नम्बर चाहिँ मैले देखाएन, इन्टरभ्यूमा एकैचोटि आउँछ है टेस्लाको चाहिँ।
ल भित्रको देखाइदिनु न त।
भित्रको यहाँ त भित्रको त कुरै नगरौँ न, अब यहाँ त के के छ टेस्ला चाहिँ है साथी।
यो आइसक्यो नि।
नेपालमा ए पोर्चुगलमा हाम्रो राईले के के गरेछ भनेर त कसैलाई थाहा छैन, एक दिन इन्टरभ्यूमा आउँछ है यो चाहिँ। टेस्ला हाम्रो स्त्रीलाई बहिनी यता छ है।
बाई बाई दाइ, गुड नाइट।
ल बाई बाई, ल गुड नाइट बहिनी है। ल भेट्नुपर्छ एक दिन ल।
अँ हुन्छ दाइ, हस्।
ल आमामामा ल सर है,
कस्तो
ल
टेस्लाको मालिक हुनुहुन्छ उहाँ।
अघि
यो के अरे
ल सर।
भाउजू अनुहार फेरि
खोल्नु आएन, यतिकै लानु भित्र।
ए होइन म मिलाइदिन्छु।
म तपाईँको।